नर्थ एबिसी हालैका वर्षमा यो ट्रेक चर्चाको शिखरमा रहेको छ। ठुला ठुला पहाड, खोला नाला र विशाल हिम श्रृङ्खलाको काखमा रमाउने रहर कसको नहोला र? त्यसैले आउनुहोस्, यसको आवश्यक तयारीको चर्चा गर्ने जिम्मा मेरो। आज 2082 साल कार्तिक 1 गते हामी चाहिँ जाँदैछौँ नर्थ एबिसी ट्रेकको लागि। अनि यो फुल डिटेल दिँदैछौँ यो भिडियोमा चाहिँ, ताकि तपाईँलाई हेल्प होस् र the journey begins. यो ट्रेकको आरम्भ गर्न सर्वप्रथम बेनी पुग्नुपर्ने हुन्छ। पोखराबाट हाम्रो 6 जनाको टोली बेनीसम्म पुग्नका लागि आफ्नै साधनको प्रयोग गर्यौँ। ल हामी चाहिँ अहिले बेनीमा छौँ। हामीलाई चाहिँ पोखराबाट यहाँ आउन चाहिँ 2 घन्टा लाग्यो। अब चाहिँ हामी खाजा खाएर चाहिँ हुमखोलातर्फ जिपको कुरा हुन्छ। यो चाहिँ हाम्रो जिप हो। अनि जिपमा चाहिँ हामीलाई माथिसम्म हुमखोला, हामी बेनीबाट हुमखोला जानलाई चाहिँ 12,000 रुपियाँ लागेको छ। हामी चाहिँ 6 जना छौँ र यही हो अब हुमखोलातिर। ल हामी चाहिँ अहिले हुमखोलामा छौँ। अनि त्यसपछि यहाँसम्म चाहिँ हामी 9:50 हिँडेको थियौँ, अहिले चाहिँ 12:30 भयो। त्यही 2.5 घन्टा जस्तो लाग्यो यहाँ आउन। अब चाहिँ यहाँ हामीले बेनीमै भात खायौँ कि रे। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, अगाडि भिडियोमा नि हेर्नुभयो होला। बाटो चाहिँ जे होस् गलाउने नै बाटो छ। अब यही बाटो फर्किनु छ भनेर सोच्दा नि होइन, हल्का तर्सिनु पर्ने नै छ बाटो चाहिँ। जे होस् भ्यू चाहिँ राम्रो छ, एडभेन्चरस छ है बाटो चाहिँ। अब यहीँबाट उकालो सुरु हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट एकछिनमा ब्यागहरू लिँदै हुनुहुन्छ अनि हामी अब उक्लिन्छौँ। हुमखोला चाहिँ 2856 मिटरको हाइटमा रहेछ। अनि बाटो चाहिँ यस्तै छ यहाँबाट। यहाँ चाहिँ एउटा हाइड्रो पावर छ। यहाँको पानी चाहिँ एकदम निलो रहेको छ। अरूहरूको भिडियोमा हेर्दा चाहिँ एडिट गरेर निलो बनाए जस्तो लाग्थ्यो, र साँच्चैकै निलै रहेछ, माथि हिमालबाट आएको। हामी चाहिँ अहिले हुमखोलामा हौ। अब साथी खर्क हुँदै फुतफुते झरना, बुस्केट मेला, सुनखोला अनि बल्ल पर्सि चाहिँ यहाँ पुगिन्छ है।
आजको हाम्रो डेस्टिनेसन भनेको साथी खर्क, सती खर्क, साथी खर्क।
आजको चाहिँ त्यहाँ
सुरु भयो हाम्रो चाहिँ नर्थ एबिसी चाहिँ ट्रेक।
हुमखोलाबाट अब हामी माथि जाँदैछौँ।
यो रुटमा चाहिँ माथिसम्मै यहाँ साइडमा खोला अनि आफू हिँड्ने बाटोहरू पनि एकदम राम्रो छ, उकालो ओह्रालो खोलाको साइड साइडमा है। एकदम नेचरको भोइस रिल्याक्सिङ छ है एकदम, अनि रमाइलो छ। अहिले चाहिँ घाम लाग्छ तर यहाँ चाहिँ लाग्छ छैन। जे होस् यो खोलाको sound and this blue river, बाप रे बाप, नाइस। यो एउटा रेलिङवाला चाहिँ हल्का स्टिप नै रहेछ है, अलिक गाह्रो कम्पेरिटिभली, नत्र त सजिलै थियो। अब हामी खोलाको बाटो छोडेर माथि माथि हिँड्दैछौँ। अहिले चाहिँ हामी गुराँसे डाँडा भन्ने ठाउँ पुग्यौँ। अहिले रेलिङ रेलिङ उकालो पुरा स्टिप थियो भने अब फेरि ओह्रालो रहेछ गुराँसे डाँडाबाट चाहिँ। अनि झर्नाको आवाज पनि आइरहेको छ उताबाट। जे होस् अब ओह्रालिँदैछ हामी, पछाडि पिताम्बर सर हुनुहुन्छ। ल के भनिदिनुहोस्।
ल हाम्रो नर्थ एबिसीको यात्रा आर्यन बाबुसँग हामी अलि अघि अघि सरहरू पछि आउनु भएको छ। प्रकृतिको बडो अनुपम छटा निहाल्दै हाम्रो यात्रा बडो रोमाञ्चकारी भइरहेको छ। अझै अझै चाहिँ रमाइलो यात्राको सुखद अनुभूति गर्दै हामी पाइला चालिरहेका छौँ। पाइला निरन्तर अगाडि बढिरहेका छौँ।
ल ठिक छ। गुराँसे डाँडासम्म आउनलाई 2 घन्टा 15 मिनट जस्तो लाग्यो र हामी गुराँसे डाँडामा ओर्लिँदैछौँ। अगाडि झर्ना हेर्न सक्नुहुन्छ। We are at Phutphute Jharna right now. अनि यो चाहिँ यो ट्रेकको one of the major attractions पनि हो। अनि वाउ, झर्ना चाहिँ खत्रै छ। फुतफुते झर्नाबाट माथि अब फेरि उकालो छ। ल हामी चाहिँ फुतफुते झर्नाबाट माथि आइसक्यौँ। हामी चाहिँ दुईजना अलि छिटो छिटो गइरहेछौँ किनभने होटेलहरू प्याक हुन्छ। अनि हामी चाहिँ अलि छिटो गएर चाहिँ त्यहाँ जे होस् बुक गरिहालौँ भन्ने सोचले हो। अब धेरै मान्छेहरू कटिसक्नु भयो के अरे, अब पाइन्छ कि पाइन्न है। जे होस् हामी चाहिँ अघि गएछौँ। अब फेरि उकालो चढियो। अब यस्तो छ बाटो, राम्रै छ, जे होस् रमाइलै छ।
ल अहिले चाहिँ हामी सधीखर्क भन्ने ठाउँमा छौँ। अनि यहाँ चाहिँ हामीले 6जना छौँ, हामी रुम बुक गऱ्यौँ। अनि यही रुम नै पाइयो जे होस्, नत्र कन्जस्टेड गरी बस्न पर्थ्यो सबैसँग मिलेर। जे होस् छिटो आएको पनि फाइदै भयो है। र हामीलाई फुतफुते झर्नाबाट यहाँ आउन चाहिँ 30 मिनट जस्तो लाग्यो, धेरै त लागेन, ठाडै उकालो छ अन्त आइहाल्छ। अनि त्यही हो, अहिले साँधी खर्कमा छौँ। अनि यो चाहिँ 3160 मिटरको एलिभेसनमा छ र आजको रात चाहिँ यहीँ बिताउँछौँ हामी। छिटै आएर रुम बुक गरेको पनि फाइदै भयो है, हामीले खाना खायौँ अहिले। अनि बाहिर चाहिँ अहिले मान्छेको चलपल एकदम धेरै छ। हामी अहिले अघि रुम बुक गर्दा आउँदा चाहिँ यहाँ थिएनन् त्यति। र यो चाहिँ हाम्रो रुम हो। यसरी सबैजना एउटै लाइनमा हो, तर यत्तिको भयो भने पाइन्छ। बाहिर चाहिँ टेन्टमा अनि अरू अरू ठाउँहरूमा सुत्न परिरहेछ, तर यो चाहिँ एकदम बेस्ट नै भयो है।
यसरी 3 घण्टाको कठिन जीप यात्रा, 3 घण्टाको ठाडो उकालो अनि ओह्रालो, खोला र झरनाको कलकल आवाज सुन्दै रमाउँदै साँधीखर्कमा पहिलो दिनको यात्रा टुङ्गिन पुग्छ।
ल आज चाहिँ day 2, good morning from Sandhikharka. अनि आज चाहिँ हामी सिधै पञ्चकुण्ड तालमा जान्छौँ। अहिले चाहिँ 6 बजिरहेको छ अनि हाम्रो टिम हेर्न सक्नुहुन्छ। र अब फेरि डे 2 बिगिन्स now. ल हिँडौँ हिँडौँ हिँडौँ। साँधी खर्कमा चाहिँ हामीलाई खानाको 650 रुपिस भेज खाना, अनि बसेको चाहिँ 800 रुपिस लाग्यो। अनि त्यसपछि हट वाटर पनि कम्प्लिमेन्ट्री चाहिँ पाइँदैन है, you have to pay. अनि त्यही हो, पानीको चाहिँ समस्या छ, डिहाइड्रेट हुन सकिन्छ इजिली, त्यही भएर क्यारी अ बोतल। एकदम थोरै हिमाल जस्तो देख्न पाइएछ है यहाँबाट चाहिँ। अनि अब चाहिँ गुफा फाटसम्म उकालो उकालो छ भन्ने छ बाटो। र हामी यहाँ माधव सरसँग छौँ, केही भनिदिनुहोस्।
Thank you आर्य बाबु, रमाइलो भइरहेछ, राम्रो मौसम छ, सिजन राम्रो, बाटोभरि मान्छेको भिडभाड छ।
हजुर
अब बस्ने ठाउँ पाउन गाह्रो हुन्छ कि भनेर समयमै निस्किरहेको छौँ। Thank you बाबु।
ल तपाईँलाई नि दुई शब्द केही जाओस्।
ल ठिक छ। नर्थ एबिसी ट्राभलको क्रममा आज हामी सेकेन्ड डेमा छौँ र हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। बडो यो प्राकृतिक मनोरम दृश्यहरू निहाल्दै यो प्राकृतिक छटासँग चाहिँ रमाउँदै हामी निरन्तर अगाडि बढिरहेको अवस्था छ। आशा छ योभन्दा अझ माथि जाँदा अझ झनै चाहिँ रमाइलो हुने अपेक्षा गर्दै अगाडि बढिरहेको अवस्था।
ल ल ठिक छ, हिँडिरहेका छौँ चाहिँ हामी चाहिँ। अब 15 मिनट त लेखेको थियो, तर यो पक्का 15 मिनट चाहिँ होइन है यो बाटो। र माथि उकालै छ क्या हो। ल हामी चाहिँ 6:10मा निस्केको थियौँ र ठ्याक्कै 7:10मा चाहिँ गुफा फाट आयौँ है। ल हामी चाहिँ अहिले गुफा फाटमा चिया नास्ता अन्डा चना खाएर अब हामी भुस्केट मेलातर्फ जाँदैछौँ। अहिले चाहिँ 7:50 भइरहेको छ। अनि भुस्केट मेलासम्म पुग्दा चाहिँ 3 घन्टा जस्तो लाग्छ भन्ने कुरा छ। अब हेरौँ कस्तो हुन्छ। आज चाहिँ मौसम एकदम राम्रो छ है। हिजो चाहिँ अलिक क्लाउडी क्लाउडी थियो, जे होस् आज चाहिँ निलो छ आकाश। होपफुली भोलि बिहान पनि और आज दिउँसो पनि यस्तै रहोस्।
ल, we are at Sky Cave. त्यहाँ चाहिँ टक्क माथि सबै केभहरू छ। रेड वाटरफल नाम पनि देखियो। र बुस्केट मेला अब 20 मिनट लेख्न लेखेछ भनेको लगभग 40 मिनट त लाग्छ। तर look at this view, nice देखेछ है। हिमाल चाहिँ टक्क घामले नाइस।
गुफा फाटबाट 3 घण्टाको पैदल यात्रापछि बुस्केट मेला आइपुग्यो। संयोगवश एक दिन अगाडि मेरा मित्रहरू पनि यसै पदयात्रामा आएका रहेछन्।
Big fan, big fan. ल है, आर्यसँग भेट भएको छ नर्थ एबीसी जाने बेला एकदम जम्का भेट भयो। अब आर्य माथि, हामी तल। भ्यू चाहिँ बवाल छ माथि, हेभन।
बिग फ्यान आर्य भ्लगलाई सब्सक्राइब, त्यति भन्न चाहन्छु अहिले।
ल भनिदिनुहोस्।
हजुर, अब हामी चाहिँ यो कहाँ जाने अरे? ल 11:10 भयो अहिले। अब हामी यहाँ खाजा खाएर चाहिँ पञ्चकुण्ड जाने तयारीमा छौँ।
अहिले चाहिँ हामी सुन खोलामा छौँ। अनि मनसुनको बेलामा चाहिँ यहाँ यो खोला बढेर धेरै मान्छे यहीँबाट फर्किनु भएको थियो। र अहिले चाहिँ पुल चाहिँ छ है, ब्रिज बनाइदिएको छ। त्यो हिमालबाट आएको खोला सुन खोला।
भुस्केट मेलापछि पञ्चकुण्ड जाने बाटो अलिकति लामो छ। डिहाइड्रेसनको समस्या हुन सक्ने भएकाले आफूसँग प्रशस्त पानी बोकेर जानुहोला।
फाइनली भुस्केट मेलाबाट 4 घन्टा हिँडेपछि हामीले चाहिँ तालको हल्का भ्यू देख्न चाहिँ पायौँ। अब बस्ती अलि कता अलि टाढै होला, अब बस्तीसम्म जान चाहिँ कति लाग्छ हेर्छौँ। र ताल चाहिँ अब यहाँसम्म आएपछि हिँड्दै हिँड्दै थकित पनि हुन्छ, ताल देखेपछि चाहिँ एकदम मोटिभेटेड फिल भइरहेको छ, छुट्टै एनर्जी फिल भइरहेको छ है यहाँ चाहिँ। ल we are finally here. अनि यो चाहिँ हाम्रो रुम हो आजको लागि। यहाँ चाहिँ सबैको लागि स्लिपिङ ब्याग छ। अनि त्यसपछि यहाँ चाहिँ 14 जना अट्छौँ। Welcome to Annapurna first base camp. अनि यो चाहिँ 4050 मिटरको हाइटमा रहेको छ। आज चाहिँ क्लाउडी छ, होपफुली भोलि चाहिँ खुल्छ। र टेन्ट त अब त्यही भइहाल्यो, हाम्रो हल जस्तै छ टेन्ट भन्दा नि। जे होस् चिसो छ यहाँ चाहिँ।
यसरी सादीखर्कबाट सुरु भएको हाम्रो दोस्रो दिनको यात्रा 8 घण्टापछि पञ्चकुण्डमा आएर टुङ्गियो।
Good morning from North ABC. बबाल छ है भ्यू बिहान। जति माथि माथि गयो त्यति पानी निलो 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 देखिँदै गएछ है। अहिले चाहिँ सनराइज चाहिँ भएको छैन, तर सही छ भ्यू। We were there. अनि अहिले चाहिँ यता छौँ। We are at
Annapurna first base camp.
So this is the view from North Annapurna Base Camp. है दामी छ, सनराइज हुँदैछ, भिड पनि धेरै नै छ जे होस्। तल हामी चाहिँ त्यहाँबाट आएको। यो चाहिँ 4190 मिटरको हाइटमा छ र एलिभेसन चाहिँ 140 मिटरको एलिभेसन फ्रम हाम्रो बस्ने ठाउँ टु बेस क्याम्प। अझै उता गयो भने चाहिँ त्यो चाहिँ पुरानो बेस क्याम्प हो, त्यो चाहिँ पहिला ल्यान्डस्लाइडले पुरी गयो, त्यही भएर खासै मान्छेहरू त जानु हुँदैन त्यहाँ। र अहिलेको बेस क्याम्प भनेको यही नै हो र भ्यू पनि बवाल छ है। ल we are descending down from North Annapurna base camp. अनि बेलुकाको कुरा गर्दा चाहिँ बेलुका चाहिँ अलि जे होस् निन्द्रा चाहिँ परेन यहाँ है। धेरै मान्छेहरूले के गर्नु हुँदो रहेछ भन्दाखेरि भुस्केट मेलामा ब्याग राख्ने अनि छिटो माथि आउने अनि फेरि त्यहीँ तल जाने है। त्यहाँ चाहिँ खाना पनि मिठो छ र यही हो। अब हामी चाहिँ यहीँ बस्यौँ अनि अब आज चाहिँ सिधै तल अब कहाँसम्म पुगिन्छ है। तातो पानी हो कि टार्गेट त, तर अब ओह्रालोमा कस्तो हुन्छ भन्ने कुरा हो। र अब घाम लाउन चाहिँ अलि टाइम नै लाउने कुरा भयो, नत्र सनराइज पनि हेर्ने भन्ने थियो, तर अब तातो पानी डिसेन्ड हुनु पर्ने हुनाले हामी चाहिँ छिटै नै अब तल जाने अनि will pack up and good to go. र यही हो। र केही भनिदिनुहोस्।
Okay, bye bye North ABC Base Camp, and we are going back down to Tatopani, and we enjoy the trip a lot, and we enjoy the company of my friends and my son and daughter.
ल
Best of luck.
त्यही हो। अब चाहिँ सिधै तातो पानी हुन्छ कि अब के हुन्छ है। श्री नीलगिरी पञ्चकुण्ड काग भुसुन्डी दीपधाम रहेछ है यहाँ चाहिँ। र बिस्तारै सनराइज हुँदैछ। 2 3
कहाँसम्म जमेको छ हेर्नु, उहाँ भुइँसम्म जमेको रहेछ यार,
नाइस। ल
ए झन्डै पारी पुग्यो यार।
पुरै जमेको रहेछ।
ल सनराइज पनि भयो। हामीले यहाँ चाहिँ चिया खायौँ। अब चाहिँ झर्छौँ टक्क लाएर। Nice view, wow.
ल, नर्थ एबिसीको यात्रा असाध्यै चाहिँ रोमाञ्चकारी र फलदायी भयो र नर्थ एबिसीको यात्रालाई अब टुङ्ग्याउँदै हामी यहाँबाट बिस्तारै फेरि फर्कने क्रममा छौँ।
ल हिँड्यो। अहिले चाहिँ 8:25 भएको छ र अब चाहिँ हामी हिँड्छौँ। Let's go. Same बाटो हो, नयाँ केही पनि छैन। चार्ज पनि त्यति धेरै छैन, 30% छ। अब हाम्रो टार्गेट भनेको त तातो पानी नै हो के अरे। अब त्यहाँसम्म पुगिए राम्रो। त्यही हो, घाम लागेको छ। सेम वे भएर खासै खिच्न चाहिँ खिच्दिनँ होला। र यही हो, let's go. ल फाइनली 2 घन्टा हिँडेपछि पञ्चकुण्डबाट ट्याक्क आइयो हामी बुस्केट मेला। अब बुस्केट मेलामा एकछिन रेस्ट अनि गुफा फाट। Sister, 2 words, 2 words के भनिदिनु पर्यो?
Yes. Huh? Very tired.
ल ठ्याक्कै 2 वर्ड्सको एन्सर आएको छ। Okay, after 1 hour from Busket Mela we are in Gufa Phaat right now. 1 घन्टा चाहिँ डिसेन्ड गऱ्यौँ अनि माथि चाहिँ हामीले केही पनि खाएनौँ। यहीँ आएर भात भान्सा गर्ने भनेर अनि 1 घन्टामा चाहिँ डिसेन्ड हुन पुग्यौँ। अहिले चाहिँ म सादी खर्क आइसक्यौँ है। हामी गुफा फाटमा चाहिँ खाना खायौँ अनि कम्पेरेटिभली गुफा फाटको खाना चाहिँ यो ट्रायलभरिको चाहिँ सबसे बेस्ट नै लाग्यो है मलाई चाहिँ। त्यहीँ गएर स्टे गर्दा पनि हुन्छ। अनि हामी चाहिँ यहाँ 45 मिनट्समा आयौँ तल डिसेन्ड गर्दा र त्यही हो। अहिले चाहिँ हामी सादी खर्कमा छौँ। अब यहाँ नि एकैछिन बसेर अनि हुमखोलातर्फ सिधै जान्छौँ। ल गुड बाई टु our फुटफुटे झर्ना। अब कहिले आइन्छ कि आइँदैन है। एउटै ट्रेल माथि एउटै ट्रेल तल गर्दाखेरि टक्क लाएर सबै प्लेसहरूको चाहिँ रिभिजन जस्तै हुँदो रहेछ है। ट्याप्प लाएर ए अँ यो बाटो नि हिँडेको थिएँ है, ए पुरा बिर्सेको हुन्छ है। So that's good, that's good, nice. ल we are at Humkhola. अनि 2 घन्टापछि चाहिँ साथी खर्कबाट हुमखोला आयौँ हामी। र अब जिपको कुरा हुँदैछ। अनि जिपको कुरा भइसकेपछि चाहिँ हामी सिधै बेनीतर्फै लाग्छौँ। ल
यसरी 3 दिने नर्थ एबिसीको यात्रा हुमखोला आएर समाप्त भयो। अहिलेसम्मका पदयात्राहरू जस्तै यो यात्रा पनि अविस्मरणीय रह्यो।
भयो।